नमस्कार सबैमा, म अनिल। आज 2081 साल फागुनको चाहिँ 18 गते भयो, आज आइतबार है त। आज मार्चको 2 तारिक है त। आज नेपाली सेयर मार्केट चाहिँ कतिले अङ्कले बढेको छ त? 75 अङ्कले बढेर चाहिँ 2890 मा गएर चाहिँ क्लोजिङ दिएको छ। भोल्युमको हिस्सा हेर्ने हो भने चाहिँ 14 अर्बभन्दा चाहिँ माथिल्लो रेन्जमा चाहिँ भोल्युमको हिस्सा चाहिँ आइरहेको चाहिँ छ है त। मार्केटमा चाहिँ मोमेन्टम सबै इन्डिकेटर वाइज चाहिँ अब मोमेन्टम चाहिँ सबै ठिक नै छ है त। अब मार्केटमा चाहिँ अब कतिको सेन्टिमेन्ट छ कि रिस्क छ है त, अझै पनि कतिको सेन्टिमेन्ट छ कि अब इन्ट्री गर्ने चाहिँ सही समय हो भनेर चाहिँ भन्ने चाहिँ सिनारियो छ। त्यो विषय लिएर चाहिँ हामी विश्लेषण चाहिँ गर्नेछौँ है त। अब बजारमा उछाल चाहिँ छ है त, बुल रन चाहिँ मार्केटमा चाहिँ बुलिस सिनारियो चाहिँ क्रिएट चाहिँ भइसकेको छ है त। साइडवेज थियो, अब बुलमा चाहिँ जाने तर्खरमा चाहिँ छ है त। अनि बाई एन्ड सेलको स्ट्राटेजी चाहिँ के गर्न चाहिँ सकिन्छ त है त, हामी स्टक वाइज अनि सब इन्डेक्स वाइज विश्लेषण चाहिँ गर्नेछौँ है त। त्योभन्दा चाहिँ पहिला ब्रोकर एनालाइसिसबाट हेर्दाखेरिमा चाहिँ मार्केट चाहिँ के भयो त भन्दाखेरिमा चाहिँ मार्केटमा चाहिँ म्याक्सिमम् ब्रोकरहरू चाहिँ बाइङकै अपर्च्युनिटी चाहिँ अप्लाई गरिराखेका छन् है त। सेलिङमा चाहिँ 3टा ब्रोकर छन् भने चाहिँ टप 10मा चाहिँ टप 7मा चाहिँ बाइङ ब्रोकर नै धेरै नै हाबी चाहिँ रहेका चाहिँ छन् है त। अब यो सिनारियोमा चाहिँ अब यस्तो सिनारियो चाहिँ ब्रोकर एनालाइसिसबाट चाहिँ तपाईँले कसरी चाहिँ थाहा पाउने त भन्दाखेरिमा चाहिँ अब मार्केट चाहिँ तपाईँको चाहिँ 81 घट्ला है, तर चाहिँ एउटा रेन्जमा चाहिँ रिटेस्ट हुनलाई चाहिँ जान्छ। तर चाहिँ अब हाम्रो 3000को पोइन्ट अब 3200 3400को कति पुग्छ है, त्यो रेन्जमा चाहिँ अब एक दुई दिनको 2 दिन 3 दिनसम्म चाहिँ ब्रोकरहरू चाहिँ सेलिङमा धेरै एक्टिभ छन् कि बाइङमा एक्टिभ छन् कि भनेर चाहिँ त्यसरी चाहिँ हामीले 2 दिन 3 दिन चाहिँ रेन्जमा चाहिँ हामीले चाहिँ सेलिङको हामीले चाहिँ अपर्च्युनिटी चाहिँ एप्लाई चाहिँ गर्नुपर्छ है त। सेलिङ पनि एउटा चाहिँ अपर्च्युनिटी नै हो है, बाइङ अपर्च्युनिटी भए जस्तै सेलिङ पनि चाहिँ तपाईँको चाहिँ अपर्च्युनिटी नै हो है त। अनि अब हामी नेप्सेतिर नै फर्क्यौँ। अब नेप्सेमा चाहिँ राम्रो चाहिँ उछाल आएको छ, 14 अर्बभन्दा भोल्युम धेरै नै आएको छ। मोमेन्टम चाहिँ बुलिस मार्भोज टाइपको क्यान्डल बनाएर चाहिँ अब चाहिँ हाम्रो चाहिँ मार्केटमा चाहिँ अप ट्रेन्ड चाहिँ कन्टिन्यू चाहिँ गरेको चाहिँ छ है त। अब हेर्ने हो भने चाहिँ अब सिम्पल कुरा के हो भन्दाखेरिमा चाहिँ सबै ट्रेन्ड लाइनहरू चाहिँ ब्रेकआउट भइसक्यो भनिसकेपछि चाहिँ अब हाम्रो चाहिँ अघिल्लो क्यान्डल भन्नाले चाहिँ आजको क्यान्डल कति हो त 2830 भन्दा तलतिर नजाँदासम्म चाहिँ हामी त्यति धेरै चाहिँ आत्तिहाल्नुपर्ने चाहिँ भएन है। एउटा कुरा चाहिँ सिम्पल कुरा है त, किनकि अघिल्लो क्यान्डललाई चाहिँ ब्रेकडाउन दिइसकेपछि बल्ल हामी आत्तिहाल्नुपर्ने भयो कि त्यो बाई एरियामा आएको चाहिँ जुन चाहिँ पावर छ है त, जुन चाहिँ मनी फ्लो छ, जुन चाहिँ लिक्विडिटी छ, त्यो चाहिँ घट्यो भनेर चाहिँ भन्न चाहिँ सकिन्छ। होइन भने चाहिँ हामी कति भन्यौँ, हामीले चाहिँ लगभग लगभग 2823 भन्दा तलतिर नजाँदासम्म चाहिँ हामी त्यति धेरै चाहिँ सर्ट टर्मकै लागि पनि आत्तिहाल्नु चाहिँ भएन है। नेप्से ओभरअल्ली मैले नेप्सेको चाहिँ कुरा गरिरहेको छु, इन्डेक्समा चाहिँ अहिले चाहिँ आउला है त। अब आरएसआईहरू त ओभरबोर्डको जोनमा चाहिँ गइसकेको छ, 82को रेन्जमा चाहिँ पुगिसकेको छ है त। अब आरएसआई चाहिँ 82को रेन्जमा पुग्दैमा चाहिँ अब एकदम सिधो चाहिँ जान्छ भन्ने चाहिँ होइन है। मार्केट अलिकति रिस्क नै क्षेत्र हो। अब हेर्नुहुन्छ भने चाहिँ अब वान क्यान्डलले चाहिँ सेल भनेर भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ जुन चाहिँ एउटा क्यान्डलभन्दा चाहिँ तलतिर चाहिँ क्यान्डल बन्यो भनेपछि चाहिँ सेल भन्ने हुन्छ नि, जुन चाहिँ सर्ट टर्मको लागि। अब यो रेन्जमा चाहिँ सेल भनेको थियो, तर अर्को हिसाबमा चाहिँ एग्रेसिभ रूपमा चाहिँ गयो। यो भनेको चाहिँ अब मार्केट हो, मार्केटमा चाहिँ जे पनि हुनसक्छ है, त्यो चाहिँ विचार गर्नु होला। अब यो रेन्जमा बेचेका मानिसहरूले पनि चाहिँ त्योभन्दा तल्लो रेन्जमा आएर पनि किन्न चाहिँ पाए है त, त्यो पनि चाहिँ सोच्नु पर्यो है त। त्यस कारणले गर्दा अहिले आरएसआई चाहिँ माथिल्लो रेन्जमा चाहिँ पुगिसकेको चाहिँ छ है त। अब हाम्रो चाहिँ अलरेडी स्टकहरू छन् भनेपछि चाहिँ 3000 अब भोलिबाट नै अब 2950को रेन्जबाट माथिल्लो रेन्जमा जान खोज्यो भने चाहिँ थोरै थोरै सेलिङ चाहिँ गर्न चाहिँ सकिन्छ है त। त्यो सिनारियो अब एउटा सिनारियोमा चाहिँ गएर चाहिँ अब केही करेक्सनहरू चाहिँ आउला। अब सेल चाहिँ गर्ने कस्तो त भन्दाखेरि चाहिँ तपाईँको रेसिस्टेन्टमा चाहिँ पुगेका चाहिँ कम्पनीहरू चाहिँ सेल चाहिँ गर्न चाहिँ सकिन्छ है त। तल्लो सपोर्टको एरियामा आएका कम्पनीहरू चाहिँ गर्ने चाहिँ होइन। अहिले हामीले त्यसमा पनि विश्लेषण चाहिँ गर्ने नै छौँ है त। त्यही नै भयो है त। अब इन्डेक्स वाइज चाहिँ हामी चाहिँ विश्लेषण चाहिँ गरौँ है त। आज सबैभन्दा चाहिँ धेरै बढेको इन्डेक्सबाट नै विश्लेषण गरौँ है त। आज सबैभन्दा धेरै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ चाहिँ बढ्यो है त। अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको सिनारियो चाहिँ के छ त भन्दाखेरिमा चाहिँ बढिराखेको चाहिँ छ। अब रेसिस्टेन्टको पोइन्टतिर चाहिँ जाने हो। अब रेसिस्टेन्टको पोइन्ट अब कसैले भन्ला कि अब ठ्याक्कै यही यसैलाई चाहिँ लिनुपर्छ भनेर चाहिँ यो माथि टुप्पालाई त्यो भन्ने चाहिँ हुँदैन है त। 8500को एरियासम्म चाहिँ पुगेको चाहिँ थियो। अब एभरेज हेर्ने हो, यो एभरेज भनेको के हो त भन्दाखेरिमा चाहिँ त्योभन्दा माथितिर पनि जान सक्छ, त्योभन्दा चाहिँ अब अलिकति तलसम्म चाहिँ आउन सक्छ, तर चाहिँ त्यो एरियामा चाहिँ सेलिङ चाहिँ आउन चाहिँ सक्छ भन्ने कुरा हो क्या। अब एभरेज कस्तो हो त भन्दाखेरिमा चाहिँ यो रेन्जमा चाहिँ आउन सक्छ अब है त। 8100देखि 8500को रेन्जमा 400को आसपासमा चाहिँ मार्केटमा चाहिँ केही चाहिँ सेलिङ प्रेसर चाहिँ आउन चाहिँ सक्छ। आज कति कति अङ्कले बढेको थियो, 7400बाट चाहिँ 78, 400 अङ्क नै बढ्यो है त। यस्तो रेड क्यान्डल फर्मेसन बन्यो भने यो एरियामा चाहिँ गएर चाहिँ सेलिङ गर्ने है त। अब स्टक वाइज हेर्ने हो भने चाहिँ तपाईँले चाहिँ मैले अहिले यो भिडियो बनाएको चाहिँ अरू स्टकहरूमा पनि सेम सेम पर्छ। त्यस कारणले गर्दा अब हेर्नुहुन्छ भने चाहिँ जिसिआइएलको पोइन्ट के हो त भन्दाखेरिमा चाहिँ जिसिआइएल चाहिँ अब बाईको लागि चाहिँ अलिकति चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ छ, किनकि झऱ्यो भने चाहिँ अलिकति तल्लो रेन्जमा चाहिँ आउन चाहिँ सक्ने है त। अब त्यस्तै गरी चाहिँ शिवम हेर्नुहुन्छ भने चाहिँ अब शिवमको चाहिँ बल्ल सपोर्टको पोइन्ट चाहिँ अब रेसिस्टेन्टको पोइन्ट चाहिँ ब्रेकआउट दिइसकेर चाहिँ माथिल्लो रेन्जमा चाहिँ बढिसकेको छ भन्नाले चाहिँ जिसिआइएल भन्दा चाहिँ तपाईँलाई चाहिँ शिवम चाहिँ बेटर चाहिँ हुन चाहिँ सक्छ है त। त्यो चार्ट अनुसार चाहिँ। अनि त्यस्तै गरी चाहिँ फर्दर आरएसआई अनुसार पनि आरएसआई 73 छ भने चाहिँ जिसिआइएलको आरएसआई 82 चाहिँ पुगिसक्यो भनिसकेपछि चाहिँ तपाईँलाई चाहिँ कुन रिस्क छ त भन्ने कुरामा चाहिँ जिसिआइएल रिस्क छ है त। रिस्कमा रिवार्ड पनि छ है, धेरै बढ्न पनि सक्छ, तर चाहिँ शिवममा चाहिँ भर्खरका लगानी गर्दाहरू चाहिँ शिवममा इन्ट्री गर्दाखेरिमा चाहिँ बेटर होला है त। अब यो झरिहाले पनि यो क्यान्डलको एरियाको आसपासतिर चाहिँ 560सम्म चाहिँ झर्न चाहिँ सक्छ है त। त्यो रेन्जमा चाहिँ भनेको है त मैले है त। लाइफ इन्सुरेन्सको सेक्टर हेर्ने हो भने चाहिँ लाइफ इन्सुरेन्स पनि अब अलरेडी चाहिँ अल टाइम हाईको रेन्जमा चाहिँ छ। मार्केट 3000को रेन्जमा पुग्यो अनि यो पनि 15,000को रेन्जभन्दा माथितिर चाहिँ सस्टेन हुन चाहिँ खोज्यो भनेपछि चाहिँ केही सेलिङ प्रेसर चाहिँ आउन सक्छ। त्यस बेला आफूले चाहिँ प्रफिट बुकिङ गर्ने हो भने चाहिँ गर्दा चाहिँ हुन्छ है त। फाइनेन्स सेक्टरमा चाहिँ बल फाइनेन्स सेक्टर के भयो त भन्दाखेरिमा चाहिँ फाइनेन्स सेक्टर जसरी चाहिँ बढेको थियो यो बुलमा यो दुईचोटि चाहिँ बढ्यो है त। अब घट्ने सिनारीमा पनि नेप्सेभन्दा चाहिँ धेरै डिक्लाइन चाहिँ भयो है, धेरै घट्यो भनिसकेपछि चाहिँ के छ त भन्दाखेरिमा चाहिँ यसको बढ्ने चान्स अझै धेरै छ। त्यस कारणले गर्दा यस्ता स्टकहरूमा चाहिँ वाच चाहिँ गर्नु पऱ्यो। फाइनेन्समा के छ त भन्दाखेरिमा चाहिँ मोमेन्टम चाहिँ एकदम राम्रो चाहिँ छ है त। मोमेन्टम कसरी राम्रो छ त भन्दाखेरि चाहिँ हो तपाईँले बाई गर्नुभयो है, बाई गर्ने पनि सिनारी चाहिँ फरक हुनसक्छ है त। पार्सली रूपमा चाहिँ बाई हुन चाहिँ सक्छ है त। अब पार्सली रूपमा बाई गर्दाखेरिमा चाहिँ नाफा के त भन्दाखेरिमा चाहिँ अब घटिहाल्यो भने चाहिँ अब थोरै किता नै फाल्न चाहिँ सकिने, बढिहाल्यो भने ठिक छ किता सङ्ख्या चाहिँ एप्लाई चाहिँ गरिराख्ने है त, भन्नाले चाहिँ थप्दै जाने है त। अब तपाईँले यो एरियामा बाई गर्नुभएको छ, यो एरियाभन्दा तलतिर जानु खोज्यो भने चाहिँ तपाईँको स्टप लस हिट भयो, बेचिहालेर निस्किहाल्ने है त। किनकि चाहिँ रिस्क कम छ, रिवार्ड धेरै छ। त्यस कारणले फाइनेन्स चाहिँ तपाईँले चाहिँ सोच्न चाहिँ सक्नुहुन्छ है त। अब पिएफएल भयो, पिएफएल धेरै बढेको छैन नि, हेर्नु है यो रेन्जमा चाहिँ स्टप लस भयो 450को रेन्जमा। अब रेसिस्टेन्टको पोइन्ट त आरएसआईहरू हेरेर अनि त्यस्तै चाहिँ सपोर्ट रेसिस्टेन्ट हेरेर चाहिँ लिन चाहिँ सकिन्छ है त। होटेल एन्ड टुरिज्म के भयो त? होटेल एन्ड टुरिज्म अब पक्कै पनि यो रेन्जमा चाहिँ छ। अब 3000को रेन्जको आसपासमा कमसेकम पनि 7500को आसपासमा चाहिँ गएर चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है त। अनि त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्क पनि एउटा चाहिँ यो एउटा हायर लोको श्रृङ्खला जारी गर्दै चाहिँ मार्केट चाहिँ माथिल्लो रेन्जमा चाहिँ बढ्न कोसिस गरिरहेको छ। डब्लु प्याटर्नमा चाहिँ छ डेभलपमेन्ट ब्याङ्क पनि। अब डेभलपमेन्ट ब्याङ्कमा पनि अब लो क्यापका कम्पनीहरू अलग र अलि हाई क्यापका कम्पनीहरू चाहिँ अलग सिनारीमा चाहिँ छन् है त। लो क्यापका कम्पनीहरूमा अलिकति ट्रेडिङ नै गर्नु होला है त। अलिकति हाई क्यापका कम्पनीहरूमा चाहिँ यस्ता कम्पनीहरू चाहिँ हेर्नु न है, अब कामना सेवा विकास ब्याङ्क के छ त भन्दाखेरिमा चाहिँ मार्केट 2440को रेन्जमा पनि लगभग लगभग 420को रेन्जमा थियो, अब अहिले 470को रेन्जमा छ भनेपछि कतिको रेन्जमा चाहिँ बढ्यो त? 50 अङ्कको तलमाथि चाहिँ छ है त। त्यति त रिस्क पनि लिनु पऱ्यो है त। 400को स्टप लस 10% पनि 40 रुपियाँ चाहिँ हुन्छ है त। त्यो सिनारी पनि हेर्नु पऱ्यो है त। अनि त्यस्तै गरी नन लाइफ इन्सुरेन्स के छ त? नन लाइफ इन्सुरेन्स पनि बेटर छ। अब नन लाइफ इन्सुरेन्स कमसेकम पनि 3000को पोइन्टमा गयो भने चाहिँ 14,000को आसपासमा चाहिँ जाला है त। त्यो रेन्जमा चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ सोच्न चाहिँ सक्नुहुन्छ है त। इन्भेस्टमेन्टमा के छ त? इन्भेस्टमेन्ट चाहिँ अब तपाईँको हेर्नुहुन्छ भने चाहिँ इन्भेस्टमेन्ट चाहिँ एकदम राम्रो र्यालीमा चाहिँ बढिराखेको चाहिँ छ है त। अब रेसिस्टेन्टको पनि नजिकै चाहिँ छ, यसलाई चाहिँ वाच चाहिँ गर्नु पऱ्यो। यसको आरएसआई चाहिँ कतिमा पुग्यो भन्दाखेरिमा चाहिँ 84मा चाहिँ पुगिसकेको छ है त। पहिला कसरी झरेको थियो हेर्न सक्नुहुन्छ, यसरी चाहिँ झरेको थियो। यो सिनारियो क्रिएट भयो भने चाहिँ आफ्नो चाहिँ स्टकहरूमा चाहिँ स्टप लस चाहिँ हिट चाहिँ भयो है त। त्यो सिनारियो चाहिँ जानु पऱ्यो। अब एचआइडिसिएलै हेर्ने हो भने चाहिँ के छ त? एचआइडिसिएल अब रेसिस्टेन्टको पोइन्ट थियो, त्यस कारणले गर्दा घटिराखेको चाहिँ छ है त। तर चाहिँ मार्केटले चाहिँ सपोर्ट दिँदासम्म चाहिँ यो त्यति धेरै चाहिँ घट्दैन, तर चाहिँ मार्केट अनि इन्डेक्सले चाहिँ सपोर्ट दिएन भने चाहिँ धेरै घट्न चाहिँ सक्छ है त। त्यस कारणले गर्दा कम्बाइनमा चाहिँ हेर्नु होला है त। अब नेप्से यो नै भयो। अनि ब्याङ्किङ चाहिँ के भयो? ब्याङ्किङ अब लङ टर्मको लागि नै बेस्ट हो है। अब लङ टर्ममा चाहिँ किता सङ्ख्या चाहिँ थुपार्दा नै बेस्ट हुन्छ, तर चाहिँ तल्लो रेन्जमा नै म्याक्सिमम् किता सङ्ख्या थुपार्नु नै एकदम राम्रो हो है त। त्यही नै भन्न चाहिँ। अनि त्यस्तै गरी हाइड्रो पावर सेक्टरमा चाहिँ के छ त? Hydro power sector all time हाईमा चाहिँ छ है त। लो क्यापका कम्पनीभन्दा पनि मिड क्यापका कम्पनीहरू चाहिँ चलिराखेका छन् है त। मैले उदाहरण दिइहालेँ, अप्पर तामाकोसी हेर्नु न सक्नुहुन्छ। अब 222को रेन्जमा छ, अब झरिहाले पनि कतिको रेन्जमा चाहिँ लगभग हो 200को रेन्जमा चाहिँ झर्ने हो है।
20 रुपियाँको आसपासमा त मार्केटमा आइसकेपछि चाहिँ खेल्नु पऱ्यो कि भने सर्ट टर्मको लागि चाहिँ अब आफ्नै स्ट्राटेजी अनुसार चाहिँ खेल्नु पऱ्यो, होइन भने चाहिँ मिड टर्म भन्नाले चाहिँ अब बुलिस त अझै पनि सकिएको चाहिँ छैन है त। त्यस कारणले गर्दा लङ टर्मको लागि चाहिँ किता सङ्ख्या किन्ने नै हो सर है त। अब अदर इन्डेक्स हेर्ने हो भने चाहिँ के छ त, अब एनआरआइसी अनि एचआरएलमा चाहिँ सेलिङ प्रेसर नै छ अहिले चाहिँ, तत्कालको लागि चाहिँ बाई नगर्नु होला है त, किनभने एउटा सेटअप बनिसकेपछि बल्ल बाई गर्ने हो है त। अनि के भने चाहिँ यो एरियाभन्दा माथितिर चाहिँ जानु पऱ्यो भन्नाले चाहिँ कमसेकम पनि चाहिँ 1080 भन्दा माथितिर चाहिँ जानु पऱ्यो है त। माइक्रो फाइनेन्सको सिनारी कस्तो छ त? माइक्रो फाइनेन्स पनि एकदम बेटर नै छ है त। एउटा चाहिँ हायर लोको श्रृङ्खला नै जारी गरेर चाहिँ चलिराखेको चाहिँ छ है त। त्यस कारणले गर्दाखेरिमा चाहिँ बेटर छ। अब 3000को रेसिस्टेन्सको पोइन्टमा जाने हो भने चाहिँ यो पनि चाहिँ 5500को एरियाको आसपासबाट चाहिँ सेलिङ प्रेसर चाहिँ आउन चाहिँ सक्छ है त। अनि ट्रेडिङ इन्डेक्स चाहिँ के छ त भन्दाखेरिमा चाहिँ ट्रेडिङ इन्डेक्स पनि अब बिबिसी र एसटिसी मात्रै चाहिँ छन् है त, डाउन ट्रेन्डमै छ। जबसम्म चाहिँ योभन्दा माथितिर चाहिँ 4400 भन्दा माथितिर चाहिँ जाँदैन तबसम्म चाहिँ त्यति धेरै स्ट्रङली चाहिँ हुँदैन है त। त्यस कारणले गर्दा म्याक्सिमम् चाहिँ विचार गरेर चाहिँ ट्रेड चाहिँ गर्नु होला है त। अब नेप्सेमै फर्क्यौँ है त, त्यही नै सिनारी हो, म्याक्सिमम् भनेको चाहिँ त्यही नै हो है त। एउटा सिम्पल स्ट्राटेजीहरू चाहिँ आफ्नो स्ट्राटेजीमा चाहिँ मेन्टेन गरेर चाहिँ चल्न सक्यो भने चाहिँ सेयर मार्केटमा चाहिँ अलिकति नाफा नै होला है त। सिम्पल स्ट्राटेजी जे पनि हुनसक्छ। मुभिङ एभरेज 9 दिनको मुभिङ एभरेज भन्दा चाहिँ म तल नजाँदासम्म चाहिँ बेच्दिनँ भनेर चाहिँ भन्न पनि सकिन्छ है त। हामीले भन्यौँ भिडियोको सुरुमै 2830 भन्दा तलतिर जान खोज्यो भने चाहिँ बेच्ने भनेर चाहिँ, तर चाहिँ मार्केट चाहिँ 2700 लगभग 65सम्मको रेन्जसम्म पनि करेक्सन आयो भने पनि त्यो त्यति धेरै चाहिँ नौलो कुरो चाहिँ होइन है त। त्यो हो कि है त। 9 दिनको मुभिङ एभरेज लगभग लगभग 2780को टाइम फ्रेमसम्म चाहिँ छ है त। 2780को टाइम फ्रेमसम्म चाहिँ करेक्सन आउँछ भने पनि त्यो पनि चाहिँ त्यति धेरै गिरावट चाहिँ होइन भनेर भनेको है त। हवस् त, आजलाई यति नै, धन्यवाद है त।